प्रहरीले किन लग्यो त?
प्रहरीले ल्याउनु पाउँछ, त्यो प्रहरीको मान्छे हो, त्यो जनताको मान्छे होइन। हामी यत्तिकै यत्तिकै आएको यहाँ, हामी उहाँलाई कमसेकम हामी अन्यायको विरुद्धमा उहाँको न्यायको लागि बोलिरहेका छौँ। हामीलाई देख्न नदिकन प्रहरीले फुत्तो ल्याउनु मिल्छ? अपराधी हो त्यो।
प्रहरीले मिल्दै मिल्दैन यसरी लग्ने त।
अरूको नेताको लागि हजारजना सेक्युरिटी लाएर पुरा लाइनबाट बसालेको हुन्छ, सबै जनतालाई सम्मानको लागि समय दिएको हुन्छ। आज एउटा पल शाहलाई निकाल्नको लागि प्रहरीको त्यहाँ तमासा देख्नु भएको थियो, घरि उता भन्छ, घरि यता, घरि यता। हामी बग्लु ल बाँदर हो, यता घुमाछ उता घुमाछ उता घुमाछ छ नि, अलिअलि कुरा छ नि।
होइन, हामीलाई छक्क्याएको छ, कहिले यो गेट कहिले त्यो गेट गर्दा गर्दै कताबाट लिएर जाँदैछ केही थाहा छैन।
हामीलाई धेरै छक्काएर कताबाट लग्यो त्यो अझ ल,
समर्थक देशप्रेमी सम्पूर्ण साथीहरू षड्यन्त्र हुन सक्छ।
यो षड्यन्त्र हुन सक्छ,
हामीले चाहिँ एउटा सम्मान गर्न खोजेको थियौँ, तर यहाँ चाहिँ प्रहरीले चारवटा गेट, एउटा नम्बर गेट, अर्को गेट, अर्को गेट, उहाँहरूको।
तर पनि हामीलाई सम्मान गर्न दिएन, दुखाएर लगेछ, यहाँ जनतालाई दुखाएर दियो
हजुर,
जेरीजीले म्यानेज गर्न सक्नु भएन रे नि त यहाँ।
मैले त हाम्रो प्रहरीको काम हो।
काम हो र उहाँको काम होइन। अन्तर्राष्ट्रिय विवाद सुरक्षाको लागि भने प्रहरी खट्याएको छ।
काट्नेको लागिरहेको छ।
मलाई त कालो लुगा लगाएर भनेर पनि लिएर गएको छ 13 घन्टासम्म, एयरपोर्टबाट पक्रेको छ मलाई अस्ति।
प्रहरी किन खट्यायो?
अब के हेर्ने त?
छैन यार। अब के गरी प्रहरीको विरुद्धमा हामी नाराबाजी गर्नुहुन्छ?
कहिले त्यो गेट भन्छ, कहिले यो गेट भन्छ, यहाँ त पागल
हामीलाई पल्सा चाहियो,
हो, चाहियो, हामीलाई पल्सा चाहियो, चाहियो।
हामीलाई पल्सा यही चाहियो, यही
लागि म कति दुःख पाएँ होइन, मैले मात्रै धेरै मिडियाकर्मीहरूले दुःख पाएँ, धेरै मिडियाकर्मीहरू भागाभाग गर्नु पर्यो होइन। आज पलले यो हालत गर्नु हेरेको एकदम दुःख लागेको छ होइन। हामी यता हामीलाई त तिनवटा गेट सार्यो होइन, कहिले उता गेट लगेको, कहिले यता गेट लगेको होइन। तर हामीलाई चाहिँ एकदमै नराम्रो दुर्व्यवहार गरेको कि।
हो।
म यो पलजीको लागि कति, पलजीको लागि अझ पनि मेरो केस सके छैन, बुझ्नुभयो नि। अझ पनि म यो केसमा
जाने हो, तपाईँले गर्दा हामीले भेट्न पाइएन, राम्रो सुरक्षा दिनु पनि जाने जाने भन्दा हुन्छ, हामी
यो पलजीको लागि मेरो अझ पनि मेरो मुद्दा सके छैन कि, अझ पनि अदालतमा छ।
घरि यता घरि उता
हिरुनीहरूले मलाई मुद्दा हालेको थियो यो मान्छे बलात्कारी भनेर, तर यो मान्छे बलात्कारी होइन नि, यो मान्छेले आज सफाइ पाएर आयो होइन। यो मान्छेलाई नराम्रो भने होइन, यो मान्छेलाई हुन्छ नि एउटा म्यानेजमेन्ट मिलाउनु सक्दैन भने के।
र तपाईँहरूलाई एउटा प्रश्न, तपाईँलाई अहिलेसम्म जस्तै करोडौँ जनताले वेट गरिरहेको छ पल्सा भनेर, पल्साले जसरी वेट गरिरहेछन्, यहाँ हामी लाइभमा हुन्छौँ, हरेक कुरामा हुन्छौँ, लाखौँजनाले हेर्छ, राइट?
हजुर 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 हजुर
उहाँहरू जसले पललाई हेर्छु भनेर बसिरहनु भएको, उहाँहरूले देख्न पाउने अधिकार त थियो नि, तर किन यो चिज, यो कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
थियो अधिकार, हाम्रो अधिकार फुल्ली अधिकार थियो कि। अस्ति सन्दीपले के गर्यो थाहा छ? सन्दीप लाम्चेले के गर्यो, गाडीबाट निस्केर हक गर्यो सबैलाई, आफै निस्केर हक गर्यो।
आफै आफै
तर पलले आज यो गर्नु पर्थ्यो होइन। उसलाई के भयो, उसलाई तनाव हो कि न टेन्सन हो कि के हो त्यो हामीलाई थाहा भएन। म यो गल्ती चाहिँ म पललाई दोष दिँदिनँ, हेर्नु पललाई चाहिँ म यो गल्तीमा
यहाँको सुरक्षाकर्मीको कमजोरी हो त्यो, यहाँको प्रहरीको कमजोरी हो त्यो।
विगतमा हामीले जस्तै सन्दीप लामिछानेको सवालमा विगतमा पत्रकारहरूलाई, पत्रकारको पनि एउटा अस्तित्व हुन्छ, इज्जत हुन्छ, होइन?
चाहिँ म दिँदिनँ। हजुर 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 हजुर
पत्रकारिता भनेको यत्तिकै कोही यहाँ नपाएर माइक खेलाउन आएको हुँदैन, सबै युट्युबर अथवा पत्रकार आफ्नो आफ्नो जिम्मेवारी गरिरहेको हुन्छ।
हजुर हो हजुर।
तर जब जिल्ला अदालतमा सन्दीप लामिछानेले निकाल्दा पनि पत्रकारले यता बोलाएर उता घुमाएर पठाइएको थियो, प्रहरीले के यसरी पत्रकारहरूमाथि चाहिँ यो यस्तो नराम्रो दुर्व्यवहार गर्नुलाई तपाईँ कसरी लिनुभएको छ?
म त्यस्तो भन्छु प्रहरीहरूलाई, अब प्रहरी एक त हाम्रो नेपालमा कानुनै छैन होइन, एक त हामीले दिएको स्केलले उहाँहरू के अरे ड्रेस लाउनु भएको छ होइन। म चाहिँ प्रहरीलाई के भन्छु, प्रहरीहरू चाहिँ मलाई कुनै पनि मन पर्दैन हेर्नुहोस् है। राम्रो काम उनीहरूले गर्दा नि गर्दैन, अनि हामीले राम्रो काममा हामीले जय जयकार गऱ्यो भने हामीलाई हटाउने, युट्युबे भन्ने, यो अभियन्ता भन्ने, यो भन्ने, हामीलाई चाहिँ अलिक दुर्व्यवहार गर्नुहुन्छ कि उहाँले चाहिँ। आजको दिनमा चाहिँ कस्तो भन्ने, पलको लागि हामीले कति धेरै दुःख कष्ट गऱ्यो भन्नुहोस् त। कतिजना यहाँ मिडियाहरू जेल गयो पलको लागि, हो अलिकति पलको लागि सपोर्टको लागि आएको हो नि त। पलले त्यो बुझ्नुपर्ने जो यत्रो ठुलो फ्यानहरू थियो यहाँनिर होइन, यत्रो आमा बुवादेखि यत्रो यत्रो बच्चाहरू लिएर मान्छे यहाँले भेट्न आउनुपर्छ होइन।
अब अहिले के भइरहेको छ भने कतिपयले युट्युबै भन्छ, कतिले के भनिरहेको हुन्छ, भन्नेलाई कसैले रोक्न सक्दैन।
हजुर
संविधानको हिसाबले हेर्ने हो भने पनि 2063को दफा 10 अनुसार सन्दीप लामिछानेलाई जब नागरिकताको हिसाबले शङ्करापुर अस्पतालको कुराले लिएर उहाँलाई सफाइ पनि भएको थियो।
हजुर
दर्शकहरू दिनरात गरेर बाटोमा पसिना बगाइरहेका हुन्छन्, युट्युबलाई युट्युबै भनेर कसैले गाली गर्छन्, कोही टिकटकले युट्युबलाई, यो राम्रो चिज हो त? आखिर कोही सानो ठुलो हुँदैन नि।
एकदमै, किनकि हामी यो किन पल्सा भनेको युट्युबले गर्दा चिनेको हो, कुनै
पल्साले गाडीबाट टाउको निकालेर हात हलाउँदै हिँड्न सक्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँलाई के लाग्छ?
पर्थ्यो पर्थ्यो त्यो चाहिँ।
पल्सा के अपराधी हुन् र यहाँ कसैले गोली हान्छ?
त्यही त, त्यसरी हिँड्नु हुँदैन।
हान्दैन नि त। भने यति धेरै जनताले माया गर्नु भएको छ, अहिले गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबले हेरिरहनु भएको छ, बिचरा आमा बाउहरू कति बेला आउनुहुन्छ भनिरहनु भएको छ। अब हामीहरूको लाइभ हेरेर बस्ने व्यक्तिहरूले के सोच्नु भयो होला त? अहिले हामीसँग 1000 2000 जना अहिले लाइभमा जोडिरहनु भएको छ।
अहिले म पललाई नराम्रो के भन्न चाहदिनँ होइन।
अब यो फुल के गर्नुहुन्छ तपाईँले?
पलजीलाई अब यो फुल अब ओइलिसक्यो हेर्नु नि, यहाँ कति दुःख कति राम्रो थियो होइन।
अब के गर्नुहुन्छ? अब दिनुहुन्छ के गर्नुहुन्छ त?
हजुर अब त नभेट्ने, अब नभेट्ने, अब उहाँहरू आफै भेटोस् होइन।
अब दिनुहुन्छ? किन नभेट्ने?
अब हामी नभेट्ने, अब हामी अन्यायको लागि बोल्दा बोल्दा हामी यहाँसम्म आइयो होइन, अब नभेट्ने होस्। पलजीले नि मलाई बोलाउनु भयो भने म जान्छु भेट्नलाई। अब म खोजी खोजी पलजीलाई भेट्न।
शर्मिला वाइबाजी, एउटा कुरा, तपाईँले यो फुल लिएर आउनुभयो, तपाईँलाई त जस्तै तपाईँ सामाजिक अभियन्ता, तपाईँलाई यत्रतत्र देख्न पाइन्छ, हामी पनि हामी साधारण व्यक्ति हो है, तर तपाईँलाई शर्मिला वाइबालाई चाहिँ उहाँले बोलाउनुहुन्छ, तर यहाँ कतिपय पलाउँछ भनेर कुर्नेहरूलाई चाहिँ के गर्ने त अनि उहाँहरूले चाहिँ हेर्न नपाउने?
हजुर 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 हजुर, त्यो त उहाँले व्यवस्था मिलाउनु पर्छ होइन। वरिपरि अब पलको लागि हिँडेको कति धेरैजना दाजुभाइहरू हुनुहुन्छ, सबैजनाले सिस्टम मिलाएर चाहिँ पलजीलाई भेटाइदिनु होला होइन। मलाई मात्रै पनि होइन, नराम्रो भयो।
यो चाहिँ एकदमै नराम्रो भयो है।
अहिले यो जुन एयरपोर्टको छ नि, यो एकदमै नराम्रो छाप भयो। अब यसमा कतिजनाले न्युज नराम्रो नलेखिदिनु होला होइन। पलको गल्ती छैन यसमा होइन। पलले त भित्र अब यसो हेऱ्यो, तिमीलाई सुरक्षित छैन भन्यो, उसलाई जे पनि सुनाइदियो होला, उसले ऊ घर गयो होला कि। तर तपाईँले भने जस्तै गरेर गाडीबाट एउटा हात मात्रै हल्लाइदिएको भए नि हुन्थ्यो। सन्दीप लामिछाने त आएर होइन हकै गऱ्यो, पछि पनि हामी सबैलाई बोलायो सन्दीप लामिछाने होइन, त्यस्तो हुनुपर्ने थियो। तर आज पलले यो गरेन, धेरै दुःख लागेको छ त्यसमा चाहिँ।
अब अहिले देख्दाखेरि यहाँको चहल पहल अनुसार पल्साजीको अगाडि पछाडिको मान्छेहरू, कतिपय बडीगार्डदेखिको कुराहरू, कतिपय के कुराहरू, उहाँहरूले यो म्यानेजमेन्टमा दादागिरी देखाउनु भएको जस्तो तपाईँलाई लागेन?
एकदमै एकदमै यो चाहिँ कस्तो भने म्यानेजमेन्ट चाहिँ अब मलाई थाहा छैन, एकजना हुनुहुन्थ्यो त्यो डल्लो डल्लो के मान्छे, पहिला सुरु चाहिँ पललाई पठाउनु, के नाम रे, सरोज के नाम हो, कृष्ण जोशी, कृष्ण जोशी के के भन्ने थियो नि एकजना म्यानेजर हुनुहुन्थ्यो उहाँ चाहिँ होइन पहिला सुरु।
नाम भन्नुहोस्, नाम भन्नुहोस्। कृष्ण जोशी।
अहिले उहाँले चाहिँ सिस्टम मिलाउँदै, उहाँको गल्ती पनि होइन। अनि एउटा गणेश गिरी भन्ने सर हुनुहुन्थ्यो, उहाँले पनि म्यानेज मिलाउँदै हुनुहुन्थ्यो। एउटा के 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 भन्ने मिडियाहरू थियो, टन्नै थियो होइन, म्यानेज मिलाउँदै हुनुहुन्थ्यो। मिलाउँदा मिलाउँदा पनि यहाँ खोइ के नमिलेको मलाई नै थाहा छैन यो चाहिँ।
यो चिज अति नराम्रो भयो है।
एकदमै नराम्रो भयो।
यो चिजले गर्दा चाहिँ पल्साको फ्यानहरूप्रति नराम्रो असर पर्न पनि सक्दछ।
हजुर हजुर,
अब कतिपय चिजहरू के हुन्छ भने जनतालाई बेकुफ सोचेर लाइभ बसेर माफ मागेर हुँदैन क्या, पसिना खाएर आइरहेका छन् नि। अहिले तापक्रम कति डिग्री सेल्सियस छ? यस्तो जमानामा पनि पुरानो रूढिवादी तरिकाले यसको कुरा सुन्ने उसको कुरा सुन्ने गरेर त काम चल्दैन। जस्तै तपाईँ बसिरहनु भएको छ, मेन कुरा अहिले जस्तै पत्रकार साथीहरू जति यहाँ उपस्थित हुनुभएको छ, हामी सर्वसाधारणदेखि लिएर सम्पूर्णलाई हामीहरूको यो अवस्था, हामी चाहिँ दिनभरि 2 घन्टादेखि घुमाइरहेछौँ क्यामेरा, पसिना खाइरहेका छौँ। अब हामीहरूको अवस्था देखेर तपाईँलाई के महसुस भयो? तपाईँले पत्रकारलाई हुन त कतिपय चिजमा तपाईँले युट्युबले पनि भन्नुभएको छ, कतिपय चिजमा त्यो माफी दिएँ मैले तपाईँलाई। यहाँ भएका पत्रकारहरूलाई अहिले अवस्था छ नि जुन युट्युबरदेखि लिएर सबै कुरा,
युट्युबमा मैले भन्नुको कारण के हो, मेरो नराम्रो न्युज हाल्ने अधिकारी मिडिया छ छैन नि।
एक्ज्याक्टली त्यो तपाईँको राम्रो शर्मिला वाइबाजी तपाईँको एकदमै राम्रो छ।
मैले तपाईँलाई चिनिसकेँ सर, तपाईँको आवाज, तपाईँको मुख, तपाईँले माफ लगाए पनि तपाईँको बोली मैले।
पल दाइले अलवेज एउटा राम्रो एउटा बेस्ट मोडल बेस्ट हिरोको रूपमा स्वीकार्नुहुनेछ अवश्य पनि।
जस्तो हाम्रो जानकारी अनुसार उहाँ 1-2 महिना चाहिँ रेस्ट गरेर मात्र बाहिर आउने भन्नुभएको छ।
त्यो त अब
तर दर्शकहरूले त सकेसम्म चाँडोभन्दा चाँडो भिडियो खेल्दै हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भिडियोमा भन्ने इच्छा राख्नु भएको छ नि दर्शकहरूले।
हजुर
त्यसमा तपाईँको केही पहल हुनसक्छ चाँडै खेलिदिनुहोस् भन्नुको लागि?
अवश्य पनि चाँडै। अब पहिला कामभन्दा पनि पहिलो प्रायोरिटी भनेको त फ्यामिली हो होइन। अब उहाँले पहिलो प्रायोरिटी चाहिँ फ्यामिलीलाई दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ। अब आफ्नो आमा बुवाहरूलाई भेट्न पहिला एकदमै आतुर हुनुहुन्छ होला, आफ्नो आमाले पकाएको खानालाई एकदमै आतुर हुनुहुन्छ होला, त्यो कुरालाई बढी प्रायोरिटी दिनुहुन्छ जस्तो लाग्छ। त्यसपछि काम भन्ने कुरा त छँदैछ, आफ्नो हेल्थ राम्रो भइसकेपछि पब्लिकको माया छँदैछ, सबै चिज राम्रो भएपछि काम त भइ नै रहन्छ,
अब पल र हाम्रो विजयजीको पहिलो भिडियो आउँछ त? फर्स्ट भिडियो तपाईँहरू दुइटाको आउँछ भन्ने
अवश्य आउँछ। त्यो
स्ट्यान्ड बनाइसकेको
हाम्रो विश्वास
त मलाई उ छैन, मतलब त्यो मतलब फर्स्ट भिडियो मेरै
रहर तपाईँलाई पक्कै पनि छ।
आए पनि नआए पनि मतलब भएन है।
त्यो मैसँग आओस् भन्ने भन्दा पनि दाइको पहिलो भिडियो चाहिँ राम्रै आओस् र
निकटको साथी भएको हुनाले तपाईँ दुईजना आएको भने अझ राम्रो हुन्थ्यो, दर्शकको त्यो चाहना छ नि त।
अवश्य त्यो अवसर जुट्यो भने त झन् एकदमै राम्रो हो। त्यो मेरो लागि त मेरो लागि राम्रो कुरा हो, मेरो लागि प्लस पोइन्टको कुरा हो। दाइसँग स्टेट एउटा प्रोग्राम के अरे हाम्रो भिडियो सेयर गर्न पाउँदाखेरि, दाइसँग एउटै स्क्रिन सेयर गर्न पाउँदाखेरि त म आफूले आफूलाई प्राउड फिल गर्छु होइन।
तर पलजी चाहिँ अहिले धेरै मोटाउनु भयो है।
हजुर अहिले त्यो मोटाउनु भएको छ।
है शर्मा चाहिँ के बोल्नु न, किन?
सपनाजी आफै लाइभ बस्नु भएको छ हाम्रो बहिनी।
हामी फेमस भइरहेछौँ सपनाजीकोबाट।
सर तपाईँलाई कल गरिहालेँ है, मेरो सानो मिटिङमा भएर कि म कल गरिहालेँ है सर, 5 मिनटमा 10 मिनटमा कल गरिहालेँ।
उनीहरूको बिचमा नगइदिनु होला, दुर्गेशहरूको उनीहरूको फेरि उनीहरू माफ मागेर आउनुहुन्छ भने उनीहरूको बिचमा नगइदिनु, त्यही राम्रो। हामी त्यही भन्न चाहन्छु होइन। अझ पनि राम्रो गरेर राम्रो फिल्म स्टारमा आएर अझ पनि हिट हुनु होला, राम्रो हुनु सबैको यो जनताहरू सबैको होइन, उनीहरूको मनमा चाहिँ आएर चाहिँ सबैजना
तपाईँ के गर्न आउनुभयो?
हामी चाहिँ पल भाइलाई भेट्न आएको हो होइन।
भेट्नुभयो त?
हजुर हजुर, भेट्न पाएन होइन। एकछिन हामीले चाहिँ उहाँलाई चाहिँ भेट्न चाहिँ हामीले उता पोखरामै भेटेको छु होइन। हामी सबैजना यहाँ नानीहरू हामी सबै गएर भेटेको छु होइन। उहाँ कारागारमा गएर दुई तिनचोटि भेट्न।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त यहाँ एयरपोर्ट मुनि हो होइन, हामी नजिकैको हो। उहाँ चाहिँ अब उता हुनु त उता चाहिँ हामी दुई तिनचोटि गयो भेट्नलाई होइन। उहाँसँग कुराकानी पनि भएको छ हाम्रो होइन। पटक पटक हामी गइरहेको छौँ उहाँसँग होइन।
के भन्नु खोज्नु होला तपाईँ चाहिँ?
तपाईँ शुभचिन्तक पल्साको शुभचिन्तकलाई जसरी भेट गर्न दिएन, घन्टौँदेखि बच्चा
दिएन। हजुर, 11 बजीदेखि बच्चा लिएर बस्या हो हामी है, हामी आएर बसेको हो।
तपाईँको यसमा केही छ भन्नु?
के भन्नु भने यस्तो चाहिँ भिड चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन। एकचोटि यस्तो बच्चा बोकिरहेको छ, हामीले यत्रो जनताले देखिरहनु भएको छ, उहाँको समीक्षा उनीहरूको साथीहरूले पनि देख्नु भएको थियो होइन। बच्चा लिएर आएको चाहिँ भेट्न दिएको भए हामीलाई धेरै खुसी लाग्थ्यो होइन, हामीलाई भेट्न दिएन होइन। हुन त उहाँले होइन बहिनी हुनुहुन्छ उहाँ चाहिँ है।
युनिशा राणा।
अस्ति ऊ चाहिँ हजुर हजुर, बहिनी बनाउनु भएको छ।
तपाईँले धर्म बहिनी बनाउनु भएको।
हामी चाहिँ
दाइलाई तपाईँ पर्खेर बस्नु भएको तपाईँका भावनाहरू पोख्न मन लाग्यो होइन, तर भेट्न दिएन तपाईँलाई।
थोरै बाहिर ब्याक गर्नु न,
भेट्नै दिनु भएन,
हामीलाई भेट्न दिएन।
के भन्नुहुन्छ त?
त्यो कुरामा चाहिँ अलिकति चाहिँ
के भन्नुहुन्छ तपाईँको दाइलाई चाहिँ यो भिडियोको
आउनुभयो, धेरै धेरै खुसी छु। अगाडि आएर भेट्न सकिनँ, तर अब मिडियामै भन्छु धेरै खुसी छु हजुर आएर।
पल्सालाई चाहिँ पल बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन उनीहरूलाई। अब राम्रो काममा हिँड्नुहोस् उहाँ होइन, राम्रो होस् उहाँको अब जिन्दगीमा होइन। अब पनि समीक्षाहरू जस्तो चाहिँ कलाकारसँग चाहिँ नहिँडिदिनु होला भन्छु, उहाँसँग फेरि फर्केर चाहिँ नगइदिनु होला भन्छु है। उहाँसँग चाहिँ फेरि मिडियाहरूमा गएर यो भिडियोहरूमा कुनैमा पनि नगइदिनु होला, मलाई चाहिँ त्यही चाहना छ है। उहाँ चाहिँ अब चाहिँ फर्केर नजानु होला, फेरि पनि फसाउनु होला उहाँलाई होइन। चाल हुनसक्छ सबैको होइन, अब एकचोटि त गऱ्यो गऱ्यो, फेरि बार बार नहोस् त्यही भन्छ।
धन्यवाद।